यो जाजरकोट दरबार चाहिँ यो विक्रम सम्वत 1852 सालमा राजा इन्द्रनारायण शाहको पालामा बनेको यो दरबार। यो मौलिक रूपमा अहिले यहाँ धेरै कुराहरू हामी हेर्न पाउँछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँका कलात्मक ढोकाहरू, कलात्मक झ्यालहरू छन्, यहाँको इट्टाहरू छ, एकदम उति तपाईँको चाहिँ 200-250 वर्ष पुराना इट्टाहरू हामीले जोगाउनु पर्नेछ। यसको चाहिँ मौलिकताको रूपमा चाहिँ त्यो दरबारमा प्रयोग भएका काठहरू एकदमै मूल्यवान काठहरू छन्, एकदम पुराना काठहरू छन्। यहाँ प्रयोग भएका ऐतिहासिक सामग्रीहरू अहिले जाजरकोट राज्यका राजाका सन्तानहरू लगायत अन्य केही व्यक्तिहरूसँग जुन सामग्रीहरू रहेका छन् र तिनी वस्तुहरू सङ्कलन गरेर सूचित ढङ्गले यहाँ राखेर चाहिँ हामीले दुनियाँलाई देखाउनका लागि जुन एउटा चासो, जुन एउटा हामीले चाहिँ इच्छा अनुसारले काम गरिरहेका थियौँ, यदि त्यो भएन भने त धेरै कुराहरू नष्ट हुन्छ। इतिहास गुम्छ, यहाँको मौलिकता गुम्छ, यसको चाहिँ जति पनि ऐतिहासिक महत्त्व छ, पुरातात्विक महत्त्व छ, त्यसै गरी अन्य सामग्रीहरू एक त धेरै कुराहरू पहिले नै हराइसकेका छन्, अगाडिको पुस्ताले कुनै वास्ता नगरेर, अगाडिका व्यक्तिहरूले वास्ता नगरेर भने नेपाल एकीकरणका क्रममा जति पनि लडाइँहरू भए, जति पनि अभियानहरू भए, त्यो अभियानहरूमा जाजरकोट राज्यका तर्फबाट सबै हिसाबले चाहिँ गोर्खाली सेनालाई, नेपाली सेनालाई सहयोग भएको छ। त्यो सहयोग चाहिँ यही दरबार क्षेत्रबाट भएको, यही दरबारबाट भएको कारणले गर्दाखेरि दरबार संरक्षण गर्ने, दरबार पुनर्निर्माण गर्ने र दरबारमा सङ्ग्रहालय स्थापना गरेर यसको सम्पूर्ण कुरा संरक्षण गर्नको लागि हामीले नभेटेको, के अरे हामीले आग्रह नगरेको, हामीले लिखित रूपमा, मौखिक रूपमा विभिन्न माध्यमबाट चाहिँ सम्पर्क नगरेको कुनै निकाय नै छैन। कर्णाली प्रदेश सरकारलाई पनि लिखित रूपमै पनि फाइल पेस गरेर चाहिँ दरबार संरक्षणको लागि र दरबार सङ्ग्रहालय स्थापनाको लागि भनेर त्यहाँ पनि आग्रह गरेर, त्यति मात्रै नभएर जाजरकोटबाट निर्वाचित सबै सङ्घीय संसदका सदस्यहरू, प्रदेश संसदका सदस्यहरू सबैलाई चाहिँ विभिन्न प्रकारले चाहिँ मौखिक रूपमा, लिखित रूपमा फाइलहरू दिएका छौँ। तर त्यसपछिका दिनहरूमा चाहिँ हाम्रो 2-3 वर्षको यत्रो प्रयास हुँदाहुँदै पनि यो कुनै पनि सरकारबाट गतिलो गरी सुनाइ भएको छैन। यसको एउटै कारण के हो भने यो जो सङ्घीय सरकारको काठमाडौँको पश्चिमलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै गरिब देखिन्छ र यता हेर्नै नचाहने, यताको चाहिँ विकास, यताको चाहिँ संरचनाहरू, यताको मौलिकता, यताको संस्कृति, यताको इतिहास संरक्षण गर्नेतर्फ खासै गरी यो काठमाडौँको सरकार, सङ्घीय सरकार चाहिँ त्यति उदार नदेखिएको कारणले गर्दाखेरि सुन्ने ठाउँमा र सुन्ने मान्छेहरूले चाहिँ नसुनेको अवस्था चाहिँ हो।